ल है साथीहरू, यो चाहिँ काठमाडौँ जाने भारीतारी हो खास। फेसबुक र टिकटक आइडीतिर पनि जोडिनु होला, फलो गर्नु होला। एउटा केटा लड्दैछ, यस्तो नि हुन्छ। बोमा खान्छ भ्लग भनेको कसरी नाम रहन गयो भन्ने कुराहरू
कहाँ बुमा खान्छ भने?
यहाँ पनि तपाईँहरूले थोरै थोरै गेस गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्दै रहनु होला। अझै भिडियो त ल 25-26 वर्ष भइसक्यो साथीहरू यो पुल बनेको पनि, भनेपछि निकै भइसक्यो। बस चाहिँ यहाँबाट चढ्नु पर्ने, बस एउटा मात्रै गएको छ अरे उता। साथीहरू नमस्कार, अनि यहाँहरूलाई आजको नयाँ भिडियोमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। म रश्मिन, अनि आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। अनि भिडियो चाहिँ यहाँ सुट गरेको छु, तर बिहानै भएर अलिकति अँधेरो देखिरहेको होला, अँधेरो छ। बिहानै घरबाटै बनाउनु भनेको अँधेरो भयो, तलतिर आएर बनाएको, अझै पनि अँधेरो छ। अनि यो भिडियो चाहिँ के हो भन्ने कुराहरू तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि इमाङ र इमाङको मम्मी चाहिँ काठमाडौँ जाँदैछ। अनि पाराङ र म पुर्याउनु गएको, अरू तिनजना चाहिँ अगाडि गइसक्यो, म चाहिँ पछाडि छु साथीहरू। अनि त्यही हो, यहाँ गाउँदेखि घरदेखि तल दोभानेसम्म गाडी भएकोसम्म पुर्याउनु पर्ने, अनि त्यसैको भिडियो। अनि हामी चाहिँ के कसरी जान्छौँ बाटोमा भन्ने कुराहरू देखाउने हो। भिडियो अन्तिमसम्म हेर्नु र हाम्रो बोखाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। भन्दै भन्दै तपाईँहरूलाई ढिलो नगरी आजको भिडियो मार्फत नै अगाडि बढाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला है साथीहरू। काठ कस्तो मजाले काटेको रहेछ, कति मजा मजाको। अनि कस्तो अहिलेको भिडियो चाहिँ मधुरो पक्कै भइरहेको छ। बिहानको 5:30 मात्रै भएको छैन, 5:30 पनि भएको छैन, त्यही भएर आउँदै रहेछ। अनि यो भारी तारी यसरी बोक्नु परेको छ। भारी के गर्नु, यहाँको लोकल ट्याक्सी हो नि, या त यतातिर गाउँदेखि गाडी त ट्याक्सीहरू त लाग्ने हो कि, तर ट्याक्सीहरूले यसरी भाउ खोज्ने कि, जस्तो कि लोकल मान्छे नलाने, चैनपुरसम्म नलाने, यता त्यता भन्छ। अनि त्यही भएर पनि हामी भारी बोकेर हिँड्दैछौँ। यिनीहरूले त्यहाँसम्म मान्छे खाली हुन त लगिदिनु नि त, लगिदिँदैन कि। एकदम ट्याक्सीवालाहरू अहिले भाउ खोजेको खोजेको गर्छ कि, नटोर्ने गर्ने यस्तो त्यस्तो हुन्छ, के गर्नु, त्यस्तै तिनीहरूको दिन आउँछ एक दिन। पारो अगाडि अगाडि कुद्दैछ एउटा यत्रो झोला बोकेर।
हेलो गाइसहरू, भाइरमा यो भिडियो।
कहाँ गएको भन्दा त? ल है साथीहरू, यो चाहिँ काठमाडौँ जाने भारी तारी हो। खास हुनु चाहिँ केही पनि छैन। कुकुर फेरि पिलिक्कै कुद्छ। यो चाहिँ नानीको कपडाहरू, बच्चाको कपडाहरू चाहिँ खास केही छैन। ल ल आऊ छिटो छिटो। ए माङ, कता हिँडेको तिमी? हँ, किन चाहिएको छ त तँलाई? म लु हिँड न। हामी चाहिँ साथीहरू यस्तो बाटो हुँदै जाँदैछौँ है, गाडी गाडी छ अलिक बाटो, खास मान्छे नै हिँड्दैन अहिले त नि, खालि गाडीबाट हिँड्ने भएर पैदल बाटो त एकदम गाडी यस्तो छ।
अहिले चाहिँ साथीहरू हामी यहाँ तल खेतै खेत भएकोतिर आइपुग्यौँ। अनि हाम्रो गाउँको खेतहरू चाहिँ यस्तै यस्तै छ, बाटोहरू पनि यस्तै छ क्या। कस्तो भने यो बाटो खासै मान्छेहरू नै हिँड्दैन, धेरै जसो गाडीमा हिँड्ने भएको कारणले बाटोहरू नि गाडी एकदम हिँड्ने समस्या। टुक्से पनि जाँदैछ पुर्याउनु कि कहाँ गई? के छ पारुहाङ अलिक भारी बोक्ने? हँ? थोरै भयो जस्तो छ त नि। मकै कहिले छ अरे? गोडाको जस्तो छ त अस्ति नै।
कति राम्रो नि त स्याहारहरू।
राम्रो ठाउँ पनि राम्रो, स्याहार्दाखेरि
सुन्दर गाउँ। दुईटा बुढाबुढी भएर
स्याहार्दा राम्रै हुने ठाउँ हो भने चाहिँ
शान्ति हुन्छ खेत नि हो।
यही त हो त।
बरोबर गर्दा सक्छ नि, ड्याङ गर्छ माछा। उहाँले घर ठाउँ दिइहाल्छ, अब त बुहारी पनि दिनु सक्दैन। नानी छैन रहेछ।
के गफ गरेको? कहाँ हिँडेको रे तिमी? हँ? बल्ल हुँ गर्नु गएको? हुँमा चढ्नु गएको कि भुभुमा? गुनुनुमा? ए, यो चाहिँ साथीहरू पानीको ट्याङ्की हो। झार उखाल्ने बेला भएको छ। के भएर बसेको त हिँड्दा? यति हिँड्दै गल्छ?
अनि म कति माथिबाट आएर
अलिक ठुलो झोला दिन्छु नि त बोक्न एउटा। ल ल आइज छिटो जाउँ। ऊ टुक्से त हिँडेको हिँडेको छ। ए टुक्से त हिँडेको हिँडेको छ।
नबोली हिँड्न हौ।
छाना लगाइसकेको छ त त्यत्रो।
तपाईँ चाहिँ बोली बोली कस्तो घर यस्तो दामी।
विशाल घर छ नि।
यस्तो त घर छैन त कहिले पनि।
देवीको देवी
ए मेरो घर।
बाँदर जस्तो फेरि बस्छ त यता।
अब हेर्नुहोस् साथीहरू, ठुलो घर भेट्नुहुन्छ।
घर त माथि मुल घर यत्रो हुन
ठुलो नि यो
कत्रो बनाएको त
धुरीवाल बनाउनु नि कति ठुलो हुन्थ्यो।
पाउँदिनँ।
अहिले साथीहरू हाम्रो गाउँ पुछारमा आइपुगेको छौँ यति बेला।
ठुलै घर पारामा बनाउनु।
यो देवी दाजुको घर चिडिक्क बनाइसकेको छ। जाउँ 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 जाउँ।
हिँडौँ हिँडौँ।
बेसी
तैँले मलाई बाटो देखा। ए यता हो।
देवी दाजुलाई
म भेटिनँ। ओहो
तल जाऊ भनेको तिमीहरूलाई जाऊ ठिक छ।
ओइ
ठिक छ त यहाँ। जाउँ नकुट लडिन्छ। बाटो नै फुटा छन्। छे। ए यिनीहरू खेलेको
भोलि काट्दै हुन्छ दिदी। मात्रै हुन्छ परिवार है।
हिँडेको डुल्नु। चरा पाक्न आँट्यो भाउजू।
के पाक्नु भर्खरै काट्दैछु।
गाई कि के पो छ नि?
गाई छ। कुकुर पनि गयो यो झरी है अब मा के
गयो नि।
झरोस् है, त्यो भरे आइहाल्छ त नि।
यो त डुल्नु छ नि त नि। कस्तो डुल्नु है?
यो चाहिँ साथीहरू चिडिक्कको घर बनिसकेको छ हाम्रो दाजुको भन्दा पनि अझै थुप्रै कामहरू चाहिँ बाँकी रहेछ र पनि घर चाहिँ एकदम राम्रो खालको बनेको छ क्या,
हाम्रो है ठ्याक्क कस्तो राम्रो ढुङ्गा रहेछ हौ।
चिडिक्कको नि। उँधोपट्टि बरन्डा, अझ थुप्रै चाहिँ गर्नु चाहिँ काम चाहिँ
हाम्रै घर छ
त्यहाँ सबैको निकालेको रहेछ त।
छ नि, दामी छ नि।
पुरानो घर।
बनाउनु होला भनेर
घर जा, घर जा।
जाँदैन त्यो होइन,
के हो त्यो?
केटाकेटी चाहिँ आज हिँड्नै मन परेको छैन क्या, झ्याम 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 भइरहन्छ।
त्यो धेरै नहिँडेकोले खुट्टा ऊ कस्तो हुन्छ नि त ओह्रालोमा। यताबाट झन् चिटिक्क खतरा देखिँदो रहेछ घर त। अहिले चाहिँ साथीहरू ठ्याक्कै हामी अब चाहिँ हाम्रो मालबासे गाउँको पछाड टोलमा आइसक्यौँ।
बुकेर आइज त्यसलाई।
यहाँ उँधो चाहिँ घरहरू छैन,
दादा अहिले त्यो
यहाँ त थुप्रो घर छ त, घरै घर घरै घर, कति 3टा 4 5वटा घर, यता माथि 6 7वटा घर, 7वटा घर रहेछ, त्यो माथि 8वटा।
आइसक्यो नानी। उत्तर गाउँ जाने के
त्यो कुकुरहरू नि
गर्दैछ कति खेलेर
होट,
अझै
तँ किन बोल्छस् भाइ?
किन
नबोली हिँड्न, तेरो बाटो
ए टोक्यो भने
त्यस्तै खोजिरहेको हुन्छ।
म त के के
कुकुर जोड भुके है। आइ बाटो यस्तो ओह्रालो छ फेरि चिप्लिन्छ के दुष्ट धुलो।
इन्ची डिन्ची इन्ची डिन्ची
फुस्रे कुकुर किन हल्ला गरेको?
इन्ची डिन्ची।
हट हल्ला गर्छ हौ बढी।
त्यो केटा खिच्नु होला।
आइज, के को चेँ चेँ गरेको हौ न चाहिँ?
कुदेको झन् कुद्छ सानो।
त्यो बाटो अप्ठ्यारो भएछ हौ।
यो
बाइक देखेको हुन्छ?
उता भएको।
यहाँबाट बाइक आउँछ।
ले
त्यो कन्सर्ट
अनि यता बाटो खनेछ नि त, यहाँ पर्छ।
घरमै जोडेको छ। बामा सिधा छोडिदिएको क्या, बस्नु कहाँ हुँदैन।
के छ हौ? हे झोला के साह्रो झारेको हौ अहिले?
बक्न छ त छाताले गरेर आउनु
हे यति पनि सक्दैन, छाता तँलाई चाहिँदैन अरे।
मैले
छिटो बोक,
म त मम्मीलाई पो दिन्छु।
भरे घामले पोल्दा चाहिँ कसलाई दिन्छ हो। बजार जाउँ न काकी, लु बजार जाउँ।
के भन्छ उसले? नबाची न, यो त बाँच्दै बाँच्दैन म।
यति छाता पनि बोक्न सक्दैन हौ गुइँठेको टाल त नि।
बाङ्गो
भालेले त के भन्छ तँलाई?
तपाईँहरू जितिहाल्छ नि सक्नु तपाईँलाई।
पलानी गरेर
यो खतरा फल्छ किम्बो भन्दा पनि पोरपोरो जस्तो छैन कि खाइसकेको हौ। क्याम्बो फुलेछ फलेछ है साथीहरू।
मम्मी पोलदेखि उता जानु होइन,
नजाने।
होइन।
अहिले चाहिँ साथीहरू हामी तल हिउँ खोला आइपुग्न लाग्यौँ।
तल खोला देखिँदैछ भन्दा पनि के देखिनु, खोला भन्ने बित्तिकै पानी हुन्छ, तर हाम्रो खोलामा चाहिँ पानी चाहिँ छैन, बगर मात्रै छ। यस्तो बनाएको छ, विकास भएर खोला सुकेको छ, प्राकृतिक सम्पदा चाहिँ अनि अस्ताएको छ भनौँ न, यस्तो गरेछ। अनि
सम्पदा अनि सम्पदा
सबै त्यो पानी चाहिँ हाइटोले गर्दाखेरि त्यो खोलाहरू सुकेको हो। अनि यस्तै यस्तै छ। ऊ तल पाइप पनि देख्दै हुनुहुन्छ साथीहरू। अब हामी त्यो पाइपको उतापट्टि एउटा तेर्सो जान्छौँ। भिडियो हेर्दै रहनु होला र हाम्रो च्यानललाई होइन, युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र हाम्रो फेसबुक र टिकटक आइडीतिर पनि जोडिनु होला, फलो गर्नुहोला। एउटा केटा लड्दैछ, यस्तो नि हुन्छ, अनि यत्रो झोला बोकेर हिँड्नु सक्दैन, कस्तो खालको छ यो।
यसले त मलाई पो लडाउँछ होला भन्दैछु।
त्यसलाई अगाडि पठाइदिनु नि, ल ल छोरी। कस्तो खालको केटा ल्याङ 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 गरी बस्छ। बिस्कुट झर्ला म।
म।
अहिले चाहिँ साथीहरू यो खोला छेउमै आइपुग्यौँ हामी। अनि यो खोलाको पानी जति यहाँ कुद्दैछ भित्र साथीहरू। अनि खोला पुरै सुक्खा, कमला कुद्ने भइरहेछ, धुलो उड्छ नि हौ खोलामा त, नत्र अनि यही हिउँदोमा पनि तर्न नसक्ने पानी हुने यो खोलामा। पानी जति यो पाइपभित्र। अनि के
वाल नै त फर्काएको होइन नि, सक्नु पऱ्यो नि।
मोबाइल त कहाँ फर्किन्छ त त्यस्तो नयाँ लगाएको नि सबै।
तिनतिर
गाडी आयो, गाडी आयो म्याम। त्यहाँ पड्केको लेखेर रहेछ सबै कुरा। अहिले चाहिँ साथीहरू यहाँ हामी यो खोला छेउमा एउटा के भन्छ पार्टी धर्मशाला, यताको चाहिँ म देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ भनेको हाइटोले बनाइदिएको, हाइटो पावरले बस्नु नि हो, हाइटो पावरले बनाइदिएको।
किन बाबा?
यो चाहिँ अनि व्यक्तिको साथीहरू, यो चाहिँ हाम्रै तुप्पा र तुम्माको हो। यो नरबहादुर चामलिङ राई बुवा खाम्चाको, बुमा खाम्चा भ्लग भनेको कसरी नाम रहन गयो भन्ने कुराहरू
कहाँ बुमा खान्छ भने?
यहाँ पनि तपाईँहरूले थोरै थोरै गेस गर्न सक्नुहुन्छ, बाँकी पछि भन्दै जाउँला।
ल।
यहाँ बुवा खाम्चा छ कि छैन यहाँ पनि हो,
के छ?
पढ्दा त्यो सबै।
तपाईँको भिडियोले गर्दा तपाईँ सानोमा मासु बस्नुहुन्छ नि।
यता चाहिँ तुम्माको नाम, फोटो लगायतको अरू सबै डिटेल कुरा छ।
म त यहाँ पाहुना जस्तो लाग्छ।
तुम्मा
खोइ यहाँ आइज त, यसले त यहाँ पनि खोजिरहेको छ। के भयो
भाइ खोजेको यो
यता धारा खाने पनि है, यहाँ तल हिउँ खोला अलिक देखेको छैन,
टोपी मिलाइदिनु न त्यस्तो भए।
त्यस्तै लाग्छ।
गाडीले
लु जाउँ है। अब हामी जाने साथीहरू यता हो, यहाँ पुल छ, पुल तरेर पारीबाट किनारे किनार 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 खोला किनार किनार जान्छौँ अनि दोभाने पुग्छौँ। भिडियो अन्तिमसम्म हेर्दै रहनु होला, अझै भिडियो तपाईँहरूलाई देखाउन बाँकी नै छ थुप्रै भिडियोहरू, एकदम राम्रो राम्रो सिनहरू यो खोलाको पुलको।
बाबा भेटेर आउनु।
कता कुदेको अब? अरे अरे कता जाउँ हामी, लडिन्छौ। लु चढ नि त, चढ,
कान्छाको चप्पल लगाएन।
चप्पल लगाएको छ त। अँ लडिन्छ कान्छ, गाडी त तल पाउँछ, यहाँ आउँदैन गाडी।
को गाडी?
गाडीमा चढ्ने हो। ल साथीहरू, अहिले चाहिँ हामी यो हिवा खोलाको झोलुङ्गे पुलमा आइसकेका छौँ।
यो पुल छेउमा धारा छ, यो पनि हाम्रै गाउँको एकजना कोक्पाको नाममा निर्माण गरिदिएको हो। अनि यो पुल चाहिँ 2-4 वर्ष अगाडि बाढीले अलिक हल्लाइदिएर झोलुङ्गिएको छ। अनि यो चाहिँ साथीहरू कादुरीले बनाइदिएको। अनि यो कति साल भनेपछि 2001तिर बनेको, एकमा बनेको रहेछ। भनेपछि अहिले कति भने निकै भयो, कति भनेपछि 25-26, ल 25-26 वर्ष भइसक्यो साथीहरू यो पुल बनेको पनि, भनेपछि निकै भइसक्यो। ल हामी चाहिँ अहिले यो झुलुङ्गे पुलमा तर्दैछौँ। यो पुल तरिसकेपछि चाहिँ हाम्रो पाँच खपनलाई छोड्दै छोड्दै चैनपुर नगरपालिका प्रवेश गर्छौँ अथवा चैनपुर नगरपालिकाका भूभागहरूलाई टेक्छौँ। अनि उहाँ खोलाको अवस्था चाहिँ यस्तो छ साथीहरू, यहाँ कति ठुलो पानी हुन्थ्यो यो हिउँदो बेला त, अहिले चाहिँ हाइटोले गर्दा एउटा पनि छैन पानी। यस्तो सानो खोल्सा खोल्सीकोहरू जम्मा भएर बगिरहेको छ। यता आउँदो हेर्दा बगरै बगर देखिन्छ है, हेर्नु त बगरै मात्रै नि सुक्खा पुरा विराट लाग्दछ। म चाहिँ यसरी भारी बगिरहेको छु, यो गाडीसम्म पुर्याउनु पर्ने, यति गाडी गइसक्यो के गरेर कुदेको कुदैछ भनेपछि चाहिँ अब पार लड्छ के हुन्छ नि लु, नि, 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 नि।
आज जस्तो चिसो।
चिसो त हुन्छ, फलाम चिसो हुन्छ नि। हामी साथीहरू यो पारिपट्टिबाट आएको यतातिरबाट, अनि यता यो गाउँ हुँदै आएको, यसो हुँदै यसो हुँदै यो पुल तर्दैछौँ। यहाँ पनि एउटा चाहिँ पार्टी बनाइदिएको छ, यो पनि कादुरीले बनाइदिएको हो। ल अब चाहिँ हामी चढाउनुपर्छ नि त।
बाबा फुल किन नाख्नुपर्छ तिमीले?
अब चाहिँ हामी चैनपुर नगरपालिका प्रवेश गऱ्यौँ।
म चढाएको चढाएको।
ल आइज आइज, धेर गफ नगरी। यताबाट चाहिँ पुल यस्तो देखिँदो रहेछ है साथीहरू, यो झुलुङ्गे पुल एकदम राम्रो खालको पुल के। अहिले चाहिँ साथीहरू हामी यो त्रिपेनी घाटमा आइसकेका छौँ। यो खोलाको त्रिपेनी घाट हो। यस्तो छ, बाढी पहिरोले यस्तो बनाएको छ।
त्यो बाटो त नजानु होला, कस्तो ढुङ्गा झर्न आँटेको
हँ, यो नजानु, कुन बाटो जानु त नि?
डरै लाग्छ।
गाडीहरू कस्तो होला नि
आउँदैन होला हौ साह्रै छिटो त,
उहाँ नचढाउँछ
बजारको दिन चाहिँ छिटो आउँदो रहेछ। काठ त सिमलको पो रहेछ त, सिमलको लकडीहरू काटिरहेछन्।
बाबु।
सुत्नु खोज्छु कि म त,
सुत्नु तपाईँलाई पुग्छ अब चाहिँ।
यस्तो डेन्जर छ नि त त।
उसिलो त बुझ्नु भने ठ्याक्कै देख्छ।
बर्खामा त त्यत्तिकै सबै झर्छ। अब बगरै मात्रै ढुङ्गै मात्रै रहेछ कि मसिनो।
बाबा भरे आउँदा पनि यही बाटो फर्किने,
अनि कुन बाटो फर्किनु त,
यही बाटो फर्किने होला।
किन
हेलो हेलो हेलो,
समस्या हुन्छ पानी नहुने,
अर्को ठाउँ मऱ्यो।
डराइरहन्छ। अहिले चाहिँ साथीहरू हामी तल दोभाने छेउमा आइपुग्न, दोभाने चाहिँ पर हो, बस त्यहाँ पर भेटिन्छ। अनि पर चाहिँ क्रसर गिटी बनाउने मेसिन राखेको छ, अनि क्रसर मेसिन हो। त्यो पारी चाहिँ डोजरले के गरेर ढुङ्गा फुटाएको हो कि के गरेर ढुङ्गा फुटाएको रहेछ, ढुङ्गा फुटाउँदैछ। अनि पर क्रसर मेसिन, यहाँ अनि थुप्रो ट्रक के अरे टिफरहरू गिटी लिन आएको रहेछ ढुङ्गा। यसको लागि यो चाहिँ लकडे साथीहरू, कत्रो कत्रो रुख ल्याएको रहेछ कोही कोही त, आमामा
के गर्छ हौ बाबा यो लकडीले?
कति ठुल्ठुलो हो
काठ बनाएर बेचिदिन्छ।
नि, के ठुल्ठुलो। बस चाहिँ यता परबाट आउने हो, अनि यता हुँदै यहाँबाट जाने हो साथीहरू बस। अब यहाँदेखि चाहिँ भेटिन्छ। अनि बस चाहिँ गइसक्यो कि या त बाँकी नै छ, सायद गएकै छैन जस्तो लाग्छ मलाई। यहाँ परतिर पसलमा बसेर सोध्ने बुझ्ने अनि आउनु बाँकी छ भने पर्खिनु पर्यो। अहिले साथीहरू यहाँ दोभाने आइसक्यौँ। यो तल हिउँखोलाको पुल, बस यताबाट आउने हो। अनि बस चाहिँ यहाँबाट चढ्नु पर्ने। बस एउटा मात्रै गएको छ अरे उता वाना बिहिबारतिर चाहिँ। अब के भयो तपाईँलाई? अनि बिहिबार कि वाना गएको बस हिजो? जानु चाहिँ कहाँको गएको थाहा भएन नि। बारिसै त ढिलो आउँछ फेरि।